वार्ड नम्बर 6 का वडा अध्यक्ष योगेन्द्र दाहालजी हुन्छ। अहिले यो जुन त्रियुगा नगर खेलकुद भइरहेछ नि, सप्ताह भइरहेछ, यसमा चाहिँ एकजना व्यापारीलाई मात्रै सिन्डिकेट रूपमा बेच्न दिने भन्ने कुरा आएर चाहिँ के हो कुरा? अलिक प्रश्न पार्ने तपाईँ
त्यस्तो होइन समितिको चाहिँ कुरा। अब त्यस्तो चाहिँ अहिले चाहिँ व्यवसायमा चाहिँ समझदारी नभएको कारणले त्यस्तो चाहिँ देखियो। तर त्यो चाहिँ समितिले चाहिँ सबैलाई चाहिँ एउटै रेट, सबैलाई समानुपातिक तरिकाले यहाँनिर चाहिँ एउटा कार्यक्रम भइरहँदाखेरि आउने आगन्तुकहरूले राम्रोसँग खान पाउन्, एउटै रेटमा खान पाउन्, होइन, सबैलाई सहज होस्। टाढा होटलमा जान पनि उहाँहरूलाई दूरी टाढा पर्ने भएको कारणले एउटा त्यो सहज अपनाएको थियो। तर व्यवसायीहरूमा चाहिँ आफू आफू कम्पिटिसनको भावनाले गर्दा अलिक अप्ठ्यारो पर्यो।
को त्यसको लिडिङ कसले गर्नुभएको थियो?
सिन्डिकेट त्यस्तो कुरा होइन।
कतिवटा पसल छ यहाँ?
जम्मा 8वटा छ होटल, 38वटा विद्यालयहरू हुन्, होइन,
8वटा छ। ओके। कति विद्यार्थी सहभागी छन्?
38वटा विद्यालयका विद्यार्थीहरू सहभागी छन्। अब तपाईँको धेरै विद्यार्थीहरू त अब गइ पनि सके, आज एक दिनको पनि कुरा छ। अब यो खासै त्यस्तो विवाद छैन।
होइन, ओके। यता बोलाउनु त, यता आउनु त सर। को मनोज?
टिका त कडा लागेको त।
होइन, खाजामा अलिकति कुरा आयो कि के विवाद भइराखेको, के भइरहेछ?
अब मैले यहाँ के अरे स्कुलहरूको लागि 4-5वटा स्कुललाई मैले खुवाएँ, नगरा गाईघाटबाटै आएको होइन। तपाईँहरूले भन्दा अब उनीहरूको भनाइ चाहिँ यहाँनिर एउटा स्कुललाई बाहेक खुवाउन पाउँदैनस्, यहाँनिर युनियनको भवनमा यसरी गएर कसले भाडा दियो भने डाइरेक्ट अध्यक्षसँग मैले गएर 4 दिनको भाडा लिएर गरेको, त्यसैको विवाद हो यहाँ स्टल
अनि तपाईँकोमा अलिक सस्तो भित्र महँगो भनेको यो के कसरी?
होइन। मेयर साहबले नै तोक्नु भएको 150 रुपियाँले सादा खाना खुवाएको छु, मासु खाना 250ले, पानीको रेटमा मैले कार्टुनमा 20 रुपियाँ प्लस गरेर दिएँ।
तपाईँलाई यो स्कुलले यी खानुपर्छ भन्ने छैन नि त्यस्तो होइन? जसले
छैन नि, यिनीहरूको चाहिँ के भने गाईघाट स्कुलले मात्रै खुवाउनु, अरू स्कुलले पाउँदैन। जम्मा 38वटा स्कुल छ यहाँ सहयोग भएको, मैले 5वटा स्कुललाई खुवाएको छु सरहरूले नै भनेर 5वटा स्कुल। अरू स्कुल
होइन, तपाईँले यो स्कुलको यी खानुपर्छ भन्ने छैन कि जहाँ गएर पनि खान सक्छ नि।
सक्छ, तर समितिको उनीहरूको भनाइ चाहिँ के भने स्कुल यहाँनिर जुन तोकेको छ त्यहाँ गर्नु पर्यो, अरू ठाउँमा खान पाउँदैन, उनीहरूको भनाइ त्यो छ। अब यहाँनिर अरू स्कुललाई किन खुवायो, त्रियुगा मावि बाहेक अरूलाई खुवाउन पाउँदैन भन्ने
अहिले कुरा मिल्यो?
कुरा। अब खोइ प्रशासनहरू सबै आउनु भएको छ, त्यहाँनिर बोलाइयो यो समिति खेलकुदको समितिको मान्छेहरू पनि आयो। अहिले अब अघि तालचा सबै लगाएको थियो हिजो पनि मलाई सादा भात मासु खाना 250 अनि पानी त्यो अनि पानी तपाईँलाई कार्टुनमा मैले गोटा होइन 20 रुपियाँ प्लस गरेँ, उहाँ 175 रुपियाँ रहेछ, 175।
तपाईँकोमा 150 सादा भात अनि मासु भात 250, त्यो तोकेको। यो तपाईँको भन्दा उताभित्र किन महँगो छ त फेरि? ल ठिक छ है।
अनि मलाई त्यहाँ बेलुका पनि अस्ति आउँदाखेरि यहाँ राख्दा मेयर साहबले नि अब तोक्नु यो रेटले खुवाउनु भने हुन्छ भनेर मैले सबै कुरा गरेर समिति गएको। यहाँ हिजो पनि आएर तालचा लगाएँ, विद्यार्थीहरू बसेका पनि सबै उठाए, त्यहाँ पाउँदैन त्रियुगा माविको बाहेक अरू खुवाउन पाउँदैन, सबै निकाले। सबै निकालेर मलाई यहाँनिर एकजनाले हात पनि गरे तपाईँसँगले, मैले के भन्दा होइन। अनि आज पनि त्यसो गरेपछि मैले सबै मिडियाहरूलाईदेखि लिएर मेयर साहबहरूलाई सबैलाई फोन गरेर टिचरहरूलाई सबैलाई गरेर बोलाएको।
हाई स्कुलको विद्यार्थी तपाईँकोमा को कुन स्कुलले खाइरहेछ?
मेरोमा त्रियुगा माविको छ, बगा स्कुल छ, मोतीगढा तपाईँलाई लक्ष्मीपुर, प्याराडाइज
त्यो विद्यार्थीले आफूलाई अर्को ठाउँमा खानु मन लाग्यो भने खान सक्छ?
सक्छ, त्यो त सकिहाल्छ नि। मैले यो विवाद आएपछि सबै अरू 4वटा स्कुलको सरहरूलाई फोन यसो यसो भन्नुहुँदैछ, तपाईँहरूले समितिको मान्छेसँग कुरा गरेर पठाउनु, ए मलाई त्रियुगा मावि बाहेक नखुवा भनेपछि वहाँनिर हिजो छलफल भयो, समिति मान्छे भएपछि कुरा मिलेपछि सबै फेरि विद्यार्थी आएर अनि मैले अर्डरको मात्र खाना बनाउँछु, बेलुका सोध्छु अर्डरको खाना मात्रै पकाउँछु मैले।
ए ल हस्, धन्यवाद। ल हस्, यस्तो
अरू स्टलहरूभित्र छ, 6वटा होटेलवालाहरू छन्, सबै यो होटेलवालाहरूले विरोध गरेका हुनाले अरू उहाँभित्र छन् चौरी।
ल ओके ओके। यो नगर खेलकुद सप्ताह गरिराख्नु भएको छ होइन?
4 दिन
4 दिन होइन? कति बजेट हो?
बजेट 8 लाख।
8 लाखको। त्यसमा त्यो यस विद्यालयमा 38वटा विद्यालय सहभागी, ती विद्यार्थीहरूलाई भात खुवाउनु पर्ने हो यसले नि?
होइन, यसमा के चाहिँ हो भने अब यो अहिले जुन खानाको विवाद आइरहेछ नि, यो चाहिँ हामीले के गरेको भने त्यतिखेर यो जलजले सानो ठाउँ, गाईघाट जस्तो ठुलो सहर होइन। अब यहाँ धेरै विद्यार्थीको फ्लो हुने भएकोले जलजलेको होटललाई आफू खुसी खाना दियो भने त्यो होटलले धान्छ कि धान्दैन भन्ने हाम्रो चिन्ता हो। नगर खेलकुदको चिन्ता के भने हामीले जहाँ कार्यक्रम गर्छौँ त्यहाँ सफल हुनु पर्यो। जस्तै विभिन्न ठुला ठुला कार्यक्रमहरू कुनै पार्टीहरूले आफ्नो महाधिवेशन गर्छ, केही गर्छ, त्यस्तो बेलामा उसले सबै होटलहरूसँग समन्वय गरेर आउँछ, किनभने त्यतिको मान्छेलाई धान्न सक्छ कि सक्दैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने अब स्थानीय ठाउँमा बाहिरको होटल व्यवसाय नआउला होइन भन्ने हाम्रो सोच, र त्यति मात्रै होइन, स्थानीय व्यापारी व्यवसायीहरूलाई पनि लाभ हुन्छ भनेर जलजलेका सम्पूर्ण होटल व्यवसायीहरूलाई हामीले बोलाएर तपाईँहरूले कतिजनालाई खुवाउन सक्नुहुन्छ, हाम्रो चाहिँ झन्डै 1000को हाराहारीमा विद्यार्थी आउँछन् 38वटाको होइन।
विद्यार्थी 38वटाको एउटा विद्यालयबाट कति आउनुपर्ने हो?
हाम्रो चाहिँ यति नै भन्ने छैन, कोही 5वटा पनि ल्याउने छन्, कोही 70जना पनि।
भनेपछि 1000 जति अन्दाजी।
हाम्रो अन्दाज
अनि कसरी समन्वय गर्नु त त्यो होटलहरूलाई?
होटलहरूलाई चाहिँ हामीले पटक पटक मिटिङ राख्यौँ। मिटिङ राख्दाखेरि के भन्यौँ भने तपाईँहरूले खाना कुन तरिका रेटले खुवाउनुहुन्छ, के गर्नुहुन्छ भन्दा हामीले त्यो एक खाले रेट तोकियो। त्यसमा चाहिँ अझै हामीले घटाउने कोसिस गऱ्यौँ। अलिक सामान्यतया अब तपाईँलाई म रेट पनि भनिदिन्छु, किन यो लुकाउनु पर्ने कुरा केही छैन।
भनिदिनु, भनिदिनु। रेट केमा भन्नु?
उहाँहरूले चाहिँ हामीले चाहिँ टेन्टमा आएर खुवाउनुपर्छ, अलिकति कस्ट बढ्छ भनेर रिक्वेस्ट गर्नुभयो। हामीले के भन्यौँ भने कस्ट कति बढ्छ त त्यो हामीले एकपल्ट दिनुहोस्। अनि उहाँहरूले चाहिँ होइन, पहिले म भन्दैछु, उहाँहरूले के भन्नुभयो भने हामी 190मा खुवाउँछौँ सादा खाना।
कतिमा सहमति भयो त?
हामीले भन्यो 190मा हुँदैन, यो बढी भयो। अहिले सामान्यतया चलेको रेट भनेको सादा खानाको 150 रुपियाँ हो। त्यसमा तपाईँले जिरा मसिनो चामल दिनुपर्छ, दाल दिनुपर्छ, एउटा मिक्स तरकारी दिनुपर्छ, साग दिनुपर्छ, एउटा अचार दिनुपर्छ। सामान्यतया सादा खाना यतिलाई मानिन्छ। यति खानाको रेट भने 150भन्दा बढी होइन। तपाईँहरूले 150भन्दा बढी राख्न पाउनुहुन्न भन्यो। उहाँहरूले के भन्नुभयो भने मान्छे धेरै भएपछि हामीले म्यान पावर थप्नुपर्छ, त्यसमा हाम्रो एक्स्ट्रा कस्ट जाने भयो। हामीले भाँडाकुँडा ठुलो ल्याउनुपर्छ, त्यो एक्स्ट्रा कस्ट जाने भयो। टेन्ट लगाउँछौँ त्यसमा जाने भयो, टेबल कुर्सी ल्याउनुपर्छ भाडामा जाने भयो। त्यही भएर 150मा चाहिँ सक्दैनौँ। तपाईँहरूले 150मै खुवा भन्नुहुन्छ भने मेरो होटलमा पठाउनुहोस्, जति क्षमताले भ्याउँछु म त्यति खुवाउँछु, किनभने हाम्रो एज it is सब थोक छ, भाँडाकुँडा छ, हाम्रो कर्मचारी जति सीमित छ त्यो छँदैछ, हामीसँग टेबल कुर्सी छ, हाम्रो केही पनि एक्स्ट्रा कस्ट लाग्दैन। त्यसैले तपाईँको रेट 150मा हामी खुवाउन सक्छौँ, तर यहाँ भएपछि 150मै सक्दैनौँ भन्दा तपाईँहरू समन्वय गर्नुहोस् भन्दा समन्वय गर्दाखेरि 170मा कुरा भयो। अनि 170मा कुरा भएपछि त्यसमा मैले अर्को शर्त फेरि थपेँ। जस्तै 170मा हामीले के भन्यौँ भने तपाईँले 170 लिँदै गर्दाखेरि तपाईँले चाहिँ मिनरल वाटरै खुवाउनुपर्छ है। तपाईँले सामान्य पानी खुवाएर म धाराको पानी कलको पानी खुवाउँछु भन्नुभयो भने त्यो हुँदैन, किनभने विभिन्न ठाउँको धाराको पानी कलको पानी फरक हुन्छ, बिरामी हुनसक्छ।
हुँदैन, बिरामी पर्छ। भनेपछि त्यो 170मा सहमति भएको अहिले भयो, चलाइ खुवाइरहेको छ त्यसरी।
170मा सहमति भएको, 170मा सहमति भएको। त्यसपछि हामीले जलजलेका सबै व्यापारी के अरे होटल व्यवसायीहरूलाई बोलाउँदा आउन सबै आउनुभयो। तर कतिपय व्यवसायीले के भन्नुभयो भने हामीले एक्स्ट्रा पैसा थपेर चाहिँ यहाँ टेन्ट लगाएर खुवाउन सक्दैनौँ, हामी नआउने भनेपछि हामीले 7वटा होटलहरूलाई एउटा क्याटरिङ सहित 7वटालाई हामीले लु तपाईँहरूले यतिजनाको एस्टिमेट गरेर खुवाउन सक्नुहुन्छ भन्दा हामीले मान्छे गर्दाखेरि म यति खुवाउन सक्छु यति खुवाउन सक्छु भन्ने कुरा भयो। अनि त्यसलाई चाहिँ समन्वय गर्दाखेरि कोही कम खुवाउनु कोही बढी खुवाउने भए। त्यस्तो अवस्थामा के भयो भने उहाँहरू होटल व्यवसायीले के भन्नुभयो भने हामी आफ्नो तरिकाले तान्न थाल्यौँ भने गन्जागोल हुन्छ, तपाईँले उपसमिति बनाउनु भएको छ, लिस्ट तपाईँहरूसँग आउँछ, समन्वय गरेर कम बेसी कतिजना अब सबै विद्यार्थीले खान्छन् भन्ने छैन। जस्तै कुनै विद्यालयले म घरबाट खुवाएर ल्याउँछु भनौँ भने हामीले चाहिँ किन खुवाएर ल्याउनु यहाँ खुवाउनुपर्छ भन्न मिल्दैन।
भन्नु पर्यो, मिल्दैन,
यदि कुनै होटल यहाँ कुनै स्कुलले म जलजलेको कुनै होटल सबै त आएको छैन नि, म त्यो होटलमा गएर खुवाउँछु भनौँ भने हामीले रोक्न मिल्छ?
मिल्दैन।
मिल्दैन। गाईघाटको स्कुलले मसँग टाइम छ, मसँग गाडी छ, म त्यहीँबाट खुवाएर ल्याउँछु भनेर पायो, पाइरहेछ,
कोही खुवाउँछु भने पायो, त्यो पाइरहेछ नि अहिले यहाँ। मतलब त्यो विद्यार्थीले खाएको पैसा त यो 8 लाखबाट तिर्ने होइन, विद्यालयले आफै तिर्ने हो।
होइन होइन होइन, आफै तिर्ने
अनि यो विद्यालयले यी खानुपर्छ भन्ने पनि छैन।
छैन।
अहिले के भएको त यो झगडा?
यो विवाद के भयो भने हाम्रो मनोज खाजा घर भन्ने यो भाइ तपाईँले जुन अहिले भिडियो बनाउनु भयो, हामीले जब त्यहाँ मतलब ठाउँ तोकिसकेपछि तत्पश्चात हामीले एउटा अलिक टाइट के गर्यौँ भने गन्जागोल नहोस् भनेर योभन्दा होटल व्यवसायी अब हाम्रो पेरिफेरीभित्र बस्न पाउँदैन, किनभने पछि अर्को आउला, फेरि पछि अर्को आउला, अब अर्को आउला त सहमति के भएको छैन। सहमति नभएपछि उसले 170 होइन म 150मा खुवाउँछु भन्ला, उसले 120मा खुवाइदेला होइन, धेरै क्वान्टिटीमा भयो भने त 120मा पनि खाने
खुवाइरहेछ। त्यस्तो हो भने किन आयो त ऊ?
ऊ चाहिँ बलजब्दी म चाहिँ त्रिमावीलाई ल्याउँछु भनेपछि त्रियुगा माविले चाहिँ के भन्यो भने हामीलाई चाहिँ हामीले सधैँ ती खुवाइराखेको हो, हामी ती खान्छौँ, तपाईँहरूकोमा खाँदैनौँ भन्नुभयो। मैसँग फोनमा कुरा भएको, मैले के भन्यो भने तपाईँले खुवाउनु पाउनुहुन्छ, तर हाम्रो पेरिफेरीभित्र बसेर होइन है सर, बाहिर कतै राख्नुहुन्छ भने खुवाउनु होइन, यो गलत हो, यो गलत।
यो स्पेस ठिक हो त? गलत हो। अब के गर्नु भयो त अहिले? कसरी हल भयो?
अहिले त अब विद्यार्थीको फ्लो घटिसक्यो, भोलि अन्तिम समयमा चाहिँ लास्टै हुन्छ। अलिक
अहिले कसरी यो समस्या समाधान गर्नुभयो त?
अब यो समस्याको समाधान होटल व्यवसायीहरूले अब आफू खुसी खुवाउने भन्ने तरिकाले आज चाहिँ अब हाम्रा यहाँको जलजलेको होटल व्यवसायीहरू सुन्ने अवस्थामा भए होइन। अब किनभने स्वाभाविक रूपले कुनै पनि विद्यालयले जहाँ सस्तो पाउँछ त्यहाँ खान पाउनुपर्छ, त्यसमा हाम्रो आपत्ति होइन।
यहाँ पाएछ नि उसले खान नपाउनु।
अरूले पाउने तर के चाहिँ भने उसले बलजब्दी गरेर के बस्यो भने जुन हामीले एउटा खेलको एउटा पेरिफेरी तोक्छौँ नि, त्यो पेरिफेरी त तोकिन्छ नि, त्यो पेरिफेरीभित्र उसले बलजब्दी गरिदियो।
अब के हुन्छ त? अब ल अन्तिममा स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यले पहला पनि चलाउँछ होइन, गुणस्तर खानाहरू चेक गर्नुभएको छ कस्तो खुवाइरहेछ भनेर?
हामीले आफ्नोमा चाहिँ हाम्रो खानै नखुवाएपछि हिजो खुवाएको थियो, त्यो चाहिँ हामीले चेक गरेका छौँ।
अहिले पानीसहित खुवाएको छ 170ले, 175 भन्छ त, 170 हो त।
त्यहाँ एकदम पानी सहित 170। हामीले के प्रश्न भनेका थियौँ भने सरहरूलाई पनि के भन्यौँ भने तपाईँहरूले खुल्ला पानी किन्नुभयो भने पनि 20 रुपियाँभन्दा बढी कसैले लिएको छ भने हामीले कम्प्लेन गर्छौँ।
ठिक छ। अन्तिममा यो अब बन्द भएको कि खुलेको अब यो मनोज?
अब अहिले त अब उता होटल व्यवसायीहरूको कुरा हुँदै थियो, लगभग खुलेको अवस्था जस्तो मलाई लाग्छ। किनभने होटल व्यवसायीहरू आफू खुसी गर्दै अब हामी त यसै घाटामा गयौँ उसै घाटामा गयौँ, गाह्रो भयो भन्ने खालको।
हुन्छ, त्यो भित्रको खानामा धुलो विद्यार्थीले खायो भने कम्प्लेन आयो, जाउँ त हेरौँ त खाना कसरी खुवाइरहेछ, लु जाउँ ल, खाना कस्तो खाइरहेछ हेरौँ।
अब यो कुरो लागि के नगर्नु, अब जाउँ त।
यो त्रियुगा महोत्सव विदामा आएको विद्यालयहरूले विद्यार्थीहरूले खाने खानामा चाहिँ गुणस्तरहीन भयो भन्ने पाएपछि म आइपुगेको छु। भाइ कुन स्कुलको हो? सुवाडे। यो खाजा कतिमा खुवाइरहेछ?
म अहिले भर्खरै आएको।
को तपाईँ हो सर?
होइन, हामी स्कुल खेलाडी भए उहाँ हुनुहुन्छ साउनी।
को यहाँ सञ्चालक? को साउनी को हो? यहाँ खाना के खाने बेला भएको हो यो? देखाउनु को देखाउनु त उगारेर
नास्ता। यो नास्ता।
चना
यो खोल्नु त,
पकौडा, आलुको पकौडा।
यो कोहीले पकाउनुपर्छ हो?
आजै पकाएको।
यो त्रियुगा नगर खेलकुद सप्ताह चलिरहँदाखेरि यो खानामा विवाद आएछ र यो विवाद के हो भनेर म खोज्नलाई आइपुगेको छु। अहिले हामी देख्छौँ यो कान्छी होटल, यो भविष्य टेन्ट एन्ड क्याटरिङ सर्भिस, यो रेशम होटल एन्ड लज। ओ दुर्गाजी नमस्ते। तपाईँ यो होटलको को हुनुहुन्छ? हजुर तपाईँहरू हो? तपाईँ हो? त्यो भित्र के विवाद चलिरहेको थियो, के भएको हो?
सर, हाम्रो यहाँ टेन्ट सेन्ट लिएछ, टेन्ट सेन्ट लगाएर सबै खानाको व्यवस्था राखेको छ, तर अहिलेसम्म हाम्रोमा अर्डरै आएको छैन।
अर्डर आएको छैन किन?
खोइ बाहिरको मान्छे आएर उता मजदुर सङ्घमा खोल्नु भएको छ।
अर्डरै छैन।
हजुर, अर्डरै छैन सर।
यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा सञ्चालन भइरहेको त्रियुगा मेयर रनिङ सिल्क प्रतियोगितामा केही लफडा जन्मिएको छ र यो लफडा कता गएर अन्त्य हुँदैछ हामी खोजी गर्दैछौँ।
जनता मावि देउरी।
बरु त्यसलाई हान्नु रे।
यो स्वयंसेवकमा खटिनुभएका हाम्रा स्वयंसेवक भाइ बहिनीहरू।